सारा रोग जलाउने, सासको ध्यान गरेर त्यो अग्नि तेज गर्ने, त्यही अग्नि नै महाऔषधि हो। आत्मा भनौँला, यो भनौँला, नाम जे भनौँला त्यसको पछि, तर अग्नि त हो। नत्र अक्सिजन किन लिने त मैले, किन सास फेर्ने? अनि त्यो सास फेर्न छोडेको 1.5 मिनटमा म मर्ने, मर्छु त, यतिमै मर्छु म, मर्दिनँ। अग्नि निभ्यो कि म मरेँ, अब निप्छ है भनिसक्दा मर्छ मान्छे।
यो गएको यो एउटा छ त्यो छ नि, ब्रिदिङ लिँदाखेरि सुतेको बेलामा कति समय चाहिँ त्यो डिप ब्रिदिङ लिने हो?
ननिदाउन्जेल हजुर, त्यस्तो गर्दा गर्दै निदाउने भन्नुहोस् त फेरि एकचोटि।
डिप ब्रिदिङ नै लिइरहनु पर्ने नसुतेसम्म
हजुर हजुर, कसो भन्नुभयो?
निद्रा नलागेसम्म डिप ब्रिदिङ लिन सकिन्छ होला।
हजुर, डिप चाहिँ यसो छ, डिप ब्रेथ लिँदा थाकिन्छ, हेर्नुहोस् है, कपाल भाती गर्दा पनि थाकिन्छ, ज्यादा इनर्जी जान्छ है। त्यस कारण डिप ब्रेथ आधी घन्टा गर्ने होइन के, गरिराख्ने होइन कि। मैले के भने अघि नै सुरुमा 5 मिनट है, 5 मिनट गर्दै थाकिन्छ। तर किनभने हामीलाई कपाल भाती गर्ने बानी छ भने उहाँहरूले त झन् ज्यादा रोक्ने, तल पनि रोक्ने, तल पनि रोक्ने, माथि पनि रोक्ने। यो मेरो चाहिँ एक्सट्रिम हो, चेन्ज हुन्छ। त्यो तेज जुन अग्नि हो नि यहाँ आउनुपर्छ। म ज्यादा देखाउन आएको होइन, मदारी होइन, यो मेरो साधना हो, त्यही सिकाउन लागेको थिएँ मैले। सबैले सास लिउँ त एकचोटि, सास लिने रोक्ने, एकदम धेरै नगर्नु होला है, फेरि ढल्नु होला, बिस्तारै गर्ने, बिस्तारै गर्ने। सास लिने रोक्ने, सास छोड्ने फेरि रोक्ने, फेरि एकचोटि छोडेर पनि रोक्ने। अब मेरो त 25औं वर्षको प्र्याक्टिस हो। अनि केही साथीहरूलाई यत्रो धेरै नगर न म जस्तो भने गर्दै गरे ढलिहाल्नु, ढल्छ मान्छे, बेहोस हुन्छ है। पहिला पहिला म नि कैयौँचोटि ढलेको छु। ढल्नु राम्रो हो, बेहोस हुनु राम्रो हो फेरि, तर अहिले होइन, एकदम ज्यादा नजानुहोस् है, पहिलो सेमिनार हो नि यो। यसमा तपाईँ ज्यादा, मैले अघि के भने, यदि कसैलाई मुटुको रोग, कुनै पनि रोग, प्रेसरको रोग निदान गरेको छ भने यो सास रोक्ने काम अहिले गर्दै नगर्नुहोस्, एक सेकेन्ड पनि नरोक्नुहोस्। मैले यो अहिले पर्फर्म गरिसकेपछि यो भन्न मन लाग्यो मलाई। स्वस्थ हुनुहुन्छ अहिले केही तकलिफ छैन भने एकछिन रोक्नुहोस् कि, एकछिन घुटन नगर्नुहोस्। तर अझै पनि दोहोऱ्याउँछु, अझै पनि दोहोऱ्याउँछु, आफै सास रोकेर खुदकुसी गर्न सकिँदैन। कोही व्यक्तिले आफै सास रोकेर उसले आफूलाई मार्न चाहिँ सक्दैन। त्यसकारण सास रोकेर बरु ढल्ला, मरि चाहिँ हाल्दैन। एउटा यो पनि छ, प्लिज।
अब सर एउटा यो हामीले डिप ब्रिदिङ गर्नलाई चाहिँ 5 मिनट भन्नुभयो, 5 मिनटमा थाकिन्छ।
अनि थाकिन्छ हजुर।
त्यसपछि अब त सुत्नु छ त्यहाँ
होइन होइन, बिहान हजुर कति बजी उठ्नुहुन्छ?
म त्यस्तै 3 बजीतिर उठ्छु।
3 बजी उठ्नु, ब्रह्म मुहुर्तमा। Very nice. सबैले बिहान एकदमै चाँडै उठ्नु राम्रो हुन्छ। म पनि बिहान एकदम सुत्ने अल्छी केटो आजकल मेरो, म पनि बिहानै उठ्छु, म चाँडै उठ्छु। अरू मान्छेले के गर्ने, 4 बजीसम्म त फ्रेस भइसक्छु। अनि ध्यान साधना आज बिहान पनि मैले के भने, मेरो आज अरू बेला बरु डिप साधना गर्ने होइन, तर आज चाहिँ म ध्यान नगरी जाउँ कि प्रोग्राममा भन्ने थियो, तर होइन, मैले आज पनि ध्यान गरेँ कि बिहान मेरो रेगुलर। जस्तो यो ध्यान गर्नलाई हजुरको एउटा कुरा सजिलो गरिदिउँ है, पलेटी कसेर एकदम बुद्ध आसनमै बस्नुपर्छ भन्ने छैन है। जो जहाँ हुनुहुन्छ, अफिसमा हुनुहुन्छ, अफिसमै सास फेरेको थाहा पाउनुहोस्, सास फेरेको थाहा, हाकिमलाई नि भन्नु पर्दैन भने मैले सास फेर्दैछु हजुर, एकछिन छुट्टी पाउँथेँ कि भन्नु मिल्दैन, जरुरत छैन। मेरो सास हो। टोयलेट जाँदा, खाना खाँदा, सम्भोग गर्दा, नाच्दा, गाउँदा, तपाईँको जे काम छ सास थाहा पाउनुहोस्। सास लिइरहेको छु, सास फेरिरहेको छु। यही सास बिर्सेर नै हामी जिन्दगी बिर्सिएका हौँ। म पनि मान्दिनँ थिएँ कि यस्तो कुराहरू, तर जब मैले प्रायोगिक ध्यान गरेर मेरो केमिस्ट्री चेन्ज भयो। अब अर्को कुरा एउटा अन्तिम जाँदा जाँदै, यदि तपाईँले 21 दिन, 21 दिन मैले अहिले भनेको कुरा गर्नुभयो भने तपाईँको केमिस्ट्री चेन्ज हुन्छ। किनभने तपाईँको मनोवैज्ञानिकहरूले के भन्छन् भने यदि हामीले हाम्रो पुरानो बानी परिवर्तन गर्ने हो भने मिनिमम 21 दिन चाहिँ अभ्यास गर्नुपर्छ क्या। पुरानो बानी छोडेर नयाँ बानी लगाउनलाई शरीरलाई कम्तीमा पनि 21 दिन अभ्यास गराउनुपर्छ, अनि त्यो नयाँ बानी लाग्छ के, बुझ्नु भएन? पुरानो बानी छोडेर नयाँ बानी लगाउन कम्तीमा नि 21 दिन चाहिँ लगातार प्र्याक्टिस गर्नुपर्छ। मैले धेरै के भनिनँ, बेलुका सुत्ने बेलामा 5 मिनट लामो लामो सास लिएर सुत्नुहोस्। मैले के भनेको छु, लामो सास मात्र लिनुहोस्। मेरो काम लामो सास लिने मात्रै हो, छोड्ने बारेमा केही भनेको छैन। म प्रशस्त अक्सिजन पठाएर सुत्छु, त्यो अग्नि तेज गरेर सुत्छु राति, ताकि रातभरि त्यो अग्नि तेज भइरहोस्। फेरि अर्को कुरा, म निदाउने बेलामा मेरो सासको फ्लो हाई छ भने रातभरि त्यही चल्छ क्या हजुर। निदाउने बेलाको मेरो सोच रातभरि त्यही घुम्छ क्या दिमागभित्र, चेतना। त्यसकारण निदाउने बेलामा जहिले पनि राति ओछ्यानमा सुतिसकेपछि, बत्ती निभाइसकेपछि, सुतिसकेपछि केही आफ्नै मन्त्रहरू बनाउनुहोस्। एक, तपाईँको लक्ष्य के छ त्यो लक्ष्य दोहोऱ्याउनुहोस्। म यो दुनियाँको कल्याण गर्न चाहन्छु भनेर मात्रै सुत्नुभयो भने तपाईँको हातबाट जहिले पनि दुनियाँको कल्याणै मात्रै हुन्छ। बुद्धको ध्यान गर्दा हामीलाई सिकाउनुहुन्छ भवतु सर्व मङ्गलम भनेर सुत, सबको भलो होस्। होलान् मेरा नि दुश्मन, कुरा काट्ने प्लिज
यो एउटा सर एउटा भनौँ न, अब रात अब यहाँले भन्नुभयो हेर्नुहोस्, राति जे सोचेर सुत्यो त्यही घुमिरहन्छ। यो चाहिँ के मैले अध्ययन गरे अनुसार यो सबकन्सियस माइन्डमा त्यतिखेर चाहिँ क्याच गर्दो रहेछ, अनि हामीले सोचेको कुरो चाहिँ त्यहाँ गएर बस्दो रहेछ, अनि त्यो सबकन्सियस माइन्डले नै त्यो मान्छेलाई चलाउँछ, भोलि उसले के पनि गर्नु पर्दैन, त्यो 21 दिन लाग्छ।
लाग्छ, ओके छ एकदम 21 लाग्छ मिनिमम, कम्तीमा।
कुरो ठिक हो यो।
सबैलाई लागु हुँदैन, फेरि कसैलाई 21,000 वर्ष पनि लागेको छ क्या। नारदजी डमरू बजाउँदै त्यो बिडा बजाउँदै नारदजी हुनुहुन्छ नि, हाम्रो धर्मको एकजना क्यारेक्टर नारदजीको कुरा यसमा ठ्याक्क आइहाल्यो क्या हजुरलाई, ठ्याक्क बुझ्ने कुरा छ क्या। नारदजी घुम्दै हुनुहुन्थ्यो अनि एउटा मानिस रुखमुनि तपस्या गरिरहेको रहेछ। तपस्या चाहिँ नाच रहेछ क्या, उसको डान्स नाच्दो रहेछ क्या फकिर। एउटा रुखमुनि एउटा फकिर नाङ्गै नाच्दो रहेछ। अनि अलिक पर अर्को रुखमुनि एकजना ध्यानमा थिए, लीन एकदम कठोर तपस्या गरेर बसेका चाहिँ व्यक्ति रहेछन्, साधक। नारदजी आउनुभयो। नारदजी आएपछि सबभन्दा पहिला त त्यो पर बस्ने कठोर तपस्या गर्नेजीका आँखा खोले, ओहो नारदजी आउनुभएछ, जय होस् हजुर। अनि अब यसपालि माथि जानुहुन्छ नि हजुर स्वर्गलोकमा, देवताहरू भएको ठाउँमा, एकचोटि सोधिदिनुहोस् न मलाई मुक्त हुन कति वर्ष लाग्छ भनेर उहाँले सोध्नुभयो। कसले? जो चाहिँ एउटा वृक्षमा नि ध्यान गरिराख्नु भएको थियो। हुन्छ म सोधिदिन्छु, ध्यान गर्दै गर्नुहोस्, म सोधिदिन्छु हजुरलाई मोक्ष हुन, मुक्त हुन कति समय लाग्ने रहेछ, म सम्बन्धित ईश्वरलाई सोधेर अर्कोचोटि आउँदा खबर ल्याइदिन्छु भन्नुभयो। त्यो यता त्यतिन्जेलमै नारदजीको आँखा चाहिँ यता अर्को रुखमुनि नाच्ने केटामा गयो। एउटा रुखमुनि एकजना तपस्वी थिए, उनले भने म मुक्त हुन कति दिन लाग्छ सोधिदिनुहोस्, कति वर्ष लाग्छ। यता फकिर नाङ्गै नाचिरहेछ, मस्त नाचिरहेछ, उसको मुस्कान, उसको अनुहारमा एउटा आभा छ, इनर्जी छ, कसैको मतलब छैन। नारद आओस् कि नारदको बाबा आओस् मतलबै छैन उसलाई, ऊ आफ्नै मस्तीमा नाचिरहेछ। नारदजी आफै त्यो युवक भएतिर आउनुभयो, तर पनि ऊ नाचिरहेछ, नारदजीसँग देखे पनि मतलबै गरेन उसले। अनि त्यसपछि नारदजी जानुभयो, अर्को वर्ष आउनुभयो। त्यसरी नै उहाँ एकजना चाहिँ कठोर तपस्यामा लीन हुनुहुन्थ्यो, अनि एकजना चाहिँ रुखमुनि त्यसरी नै नाचिरहे, त्यही सेम दुईजना व्यक्ति नाचिरहनु भएको, ए नाचिरहनु भएको छ, उहाँ ध्यानमा हुनुहुन्छ। अनि त्यसपछि नारदजी आउने बित्तिकै म ध्यानीजी त आइहाल्नुभयो कुदेर, पैर समाइहाल्नुभयो नारदजीको, भन्नुहोस् न हजुर कति वर्ष लाग्ने रहेछ मलाई मुक्त भन्दा मैले सोधिदिएँ हजुरको, एकदम मैले ईश्वरलाई सोधेँ, ब्रह्माजीलाई सोधेँ, हजुरलाई चाहिँ 100 वर्ष लाग्ने रहेछ है मुक्त हुन। ठ्याक्कै 100 वर्षको गणित दिनुभएको छ, गणित।
ओहो, 100 वर्ष लाग्ने अझै बर्बाद हुने भयो हजुर, म त अर्को वर्ष मुक्त हुँला भन्ने सोचिरहेको थिएँ भन्नुभयो उहाँले। बडा निराश हुनुभयो। त्यसपछि नारदजी त ठिकै छ ध्यान, अब उहाँले भने ईश्वरले भनेको कुरा हजुर, म त म्यासेन्जर हुँ, त्यति हो कुरो, 100 वर्ष लाग्छ भन्नुभयो। उहाँ फेरि हिँडिहाल्नु। यता त्यो भाइ नाच्दै छ। ए भाइ सुन न यहाँ कुरा भन्नुभयो नारदजीले, सुन्नुहोस् है मेरो ध्यान दिएर, अन्तिम कथा हो यो आजको। ए भाइ कुरो सुन, तिमीलाई जान्न मन छैन, तिमी कति वर्षमा मुक्त हुन्छौ? तिमीले त मलाई केही पनि भनेको थिएनौ पोहोर साल, यिनले भनेको थिए पण्डितजीले, साधकजीले, यिनको सोद्धा मैले तिम्रो पनि सोधिदिएँ भन्नुभयो नारदजीले। अझै मतलब छैन उसलाई, जेसी म नाचिरहेछ, उसलाई मतलबै छैन। ती पण्डितजी पनि कुद्दै यहाँ आए, होइन यसको के रहेछ साँच्ची, यो त 10 वर्षदेखि मलाई नाचेर हैरान पारिरहेछ, यो के रहेछ यसको नि सुनौँ न त भनेर पण्डितजी पनि आउनुभयो। नारदजीले भन्नुभयो यी भाइलाई चाहिँ मुक्त हुन यो रुखमा जति पत्ता छ नि त्यति नै वर्ष लाग्छ अरे। के अरे उसलाई त 100 वर्ष मात्रै। अब यो ठुलो वटवृक्ष, पिपलको वृक्ष, नजाने दसौँ हजार पत्ता होलान्। के भन्नु पर्यो नारदजीले? यो भाइलाई मुक्त हुन यो रुखमा भए जति पात त्यति नै वर्ष लाग्छ भनेपछि केटो त्यतिखेर झसङ्ग भयो। अरे नाच्दै गऱ्यो केटो झसङ्ग भयो। ओहो नारदजी भन्दै आयो। सुन्नुहोस् है केटाले के भन्छ, म त बडा भाग्यमानी रहेछु हजुर, यस पृथ्वीमा त नजाने अरबौँ रुख छन्, ती अरबौँ रुखमा खरबौँ पत्ता होला, जम्मा एउटा रुखका पत्ता यु बिताइन्छु भनेर, यो बिताइन्छु यति त म नाची नाची बिताइन्छु भनेर। त्यस कारणले म जङ्गलमा नाच्ने मयूर, मलाई न अडियन्स चाहिन्छ न पुरस्कार, तर यति अडियन्स आज भेटेँ, धन्यवाद छ हजुर, आइदिनु भयो, धन्यवाद छ। र सबैलाई मेरो म्यासेज, हरेक बच्चा जङ्गलमा नाच्ने मयूर हुनुपर्छ, हरेक व्यक्ति जङ्गलमा नाच्ने मयूर हुनुपर्छ। न पुरस्कार, न अडियन्स, न तारिफ, न यो न ऊ, न सम्मान, इन्सल्ट, कसैले मलाई अपमान गर्यो भने बराबर, तारिफमा नि बराबर, मजबुत हुनु पर्यो हामी। अर्कोले के भन्छ मेरो बारेमा मतलबै भएन, मेरो रिमोट कन्ट्रोल अर्कोलाई चलाउन दिने होइन, मेरो फिलिङ्सको रिमोट कन्ट्रोल मलाई रिस उठायो अरे अर्कोले, रिस उठ्नेको गल्ती हो, रिमोट कन्ट्रोल अर्कोलाई दिनुभएछ, इन्सल्ट गर्यो अरे, आफूलाई के भयङ्कर ठान्नुहुन्थ्यो अनि इन्सल्ट गर्यो। मेरो कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरू? मेरो इन्सल्ट तब हुन्छ जब म आफूलाई भयङ्कर ठान्छु। म तपाईँहरू जस्तै मानव हो, मैले आफूलाई किन भयङ्कर ठान्ने? ठान्छु भने म इन्सल्ट हुन्छु के काहीँ, मैले भने बुझ्नु? त्यो एउटा सिम्प्लिसिटी, हम्बलनेस, बाँस जस्तो नुइन सिक्ने, सिमलहरू खडा हुन्छ, सिमलको रुख आँधी आयो ढल्छ, अनि त्यही आँधी आयो बाँस के हुन्छ, नुइन्छ, आँधी गयो भने बाँस फेरि खडा हुन्छ। र बाँसबाट सिक्नुहोस्, बाँस एक्लै बस्दैन, बाँस हमेसा ग्रुपमा समूहमा हुन्छ। हो, बाँस झुक्न जान्दछ। सिमलको रुख हुने प्रयास छोड्नुहोस्। अहङ्कारीहरूको, ठुल्ठुला शासकहरू सिमलको रुख हुन खोजे, सानो आँधीले पनि ढल्छ, ढल्न सक्ने चान्स छ। बाँस हुने, बाँसले एक्लै बस्नु पर्दैन र बाँस नुइन जान्दछ। यति नै हो मेरो, धन्यवाद।
सर,
अन्तिम एउटा क्वेसन मात्रै, अन्तिम एउटा प्लिज।
एउटा क्वेसन लेखेर आएको सर,
हजुर
बसेर दिँदा हुन्छ? I feel comfortable.
Please,
Sir, I am really impressed from your perspective and your interviews. I am impressed from the way you speak the truth. And I hope you are a disciple of truth rather than any yogis, Mahatma or philosopher, because I see the sickness of truth in you. Also, I find you have observed a lot from this dimension, which we all are experiencing space and time. So in my mind, there is one question which I would like to propose you. Could I, sir?
go ahead please.
What if you are sleeping in a lucid dream with a feeling of ecstasy, but suddenly you wake up and you find yourself one of the very few person left in this dimension who are the truth and compassionate and can see the truth, but there are misery, greed, ignorance, anger, envy, lust, false prestige and chaos everywhere.
Human race are about to destroy one another for the sake of their wellness and selfishness. They are lost in Maya. Only 369 days are left to survive in this dimension for human race. Apart from that, you believe only you can save them all. Only you can unveil the truth. Only you can bring the light upon them. What would you do in those circumstances?
हेर्नुहोस् है,
How would you unveil the truth to make this place a better place or heaven in 369 days? I ask this question because once you said we are the universe, we can do anything, we can arise from any situation. Thank you, sir.
Very nice explanations. Question भन्दा पनि ज्यादा चाहिँ त्यो मेटाफोरिक इन्टरप्रिटेसन आयो होइन। अलमोस्ट मैले तपाईँको भाव बुझेँ। यस्तो अप्ठ्यारो सिचुएसनमा यस दुनियाँमा के गर्ने त भन्ने टाइपको थिम त्यही हो नि तपाईँको। यस्तो अप्ठ्यारो छ भनेको यहाँनिर यदि मानिलिउँ राणा रिजाइम छ, राणाकाल छ, तानाशाह छ मानिलिउँ, एउटा व्यक्ति जाग्यो, अब के गर्छ? हेर्नुहोस् है, बडा अप्ठ्यारो उहाँको जेन्युन क्वेसन हो, चाहे जे भए पनि। मलाई भन्नुहोस् न, शहीद चारजना शहीदहरू हामी गन्छौँ, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, अरू हुनुहुन्छ है, उहाँलाई झुन्डाइयो। एटलिस्ट राणाकालको बेला जागृत पुरुषहरू हुन्थ्यो भनेर आज हामी वर्षै पछि उहाँको शालिगमा माला अर्पण गर्छौँ, हो नि। तर राणाले के भन्यो त्यति बेला उनीहरूलाई देशद्रोही आतङ्ककारी भनेर झुन्ड्यायो। सुन्नुहोस् है ध्यान दिएर मेरो कुरा, मैले किन दृष्टान्त दिएँ। यो दुनियाँमा धेरै जागृत पुरुषहरू त्यसरी झुन्डाइएका छन्, मारिएका छन्, किल ठोकिएका छन्। तर केही जस्तो कृष्ण, बुद्ध, उहाँहरूलाई कसैले षड्यन्त्र गर्न सकेन। सुन्नुहोस् है मेरो कुरा, जिसस क्राइस्टलाई सत्यको कुरा गर्दा बिरामी मान्छे निको पार्दा, एकछिन म सबै धर्म अध्ययन गरेको केटो हो, I respect all religions, म सबै धर्मलाई माया गर्छु, सम्मान गर्छु, गर्नु पनि पर्छ। भोलि हेर्नुहोस् है, धर्म धर्ममा विभाजन भयो भने हामी कोही रहँदैनौँ। मुस्लिम र क्रिस्चियनको झगडा युद्ध भयो भने हामी रहँदैनौँ। उनीहरूलाई हामीले सिकाउने युद्ध नगर, शान्तिमा जाऊ। कहीँ पनि कुनै पनि दुई पक्ष बिचमा युद्ध भयो भने हामी मारिन्छौँ, बिचका मारिन्छन् नि त, साँडेको जुदाई बाछाको मिचाई। त्यसकारण महापुरुषहरूलाई धेरै नै पहिला शासकहरूले मिसयुज गरे, टर्चर गरे, जाग्न दिएनन्। तर केही यस्ता पावरफुल महापुरुषहरू पनि आउनुभयो। परशुराम, उहाँले आफ्नै आमा काट्नुभयो खुर्पाले, तर पनि उहाँलाई हिन्दू धर्ममा अवतार मानिन्छ। यहाँ कोही हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला, वृद्ध परशुरामलाई नै अवतार मानिन्छ, जसले तरबारले आमा काटे, आफ्नी आमा कसरी अवतार भयो त? जबकि राम अवतार होइनन्, मर्यादा पुरुषोत्तम मात्रै हुन्। राम अवतार मानिँदैन रामलाई, परशुरामलाई मानिन्छ। रामलाई दशरथका जेठा छोरा राम त मर्यादा पुरुषोत्तम मात्रै हुन्,